मिल्ने हो कि होइन, बनिँदै रहेछ। करेन्ट चाउचाउ। आजको मौसम चाहिँ साथीहरू, हामी चाहिँ घुम्न हिँडेको जर्सिङ पौवातिर। आज हाम्रो भिडियो हेर्दै गर्नु होला, कस्तो रहेछ ठाउँहरू तपाईँलाई देखाउँछु। कस्तो सुन्दर दृश्य मलाई मेरो त कति बुढोमा भयो। म त भित्र कुदिएर हो दुनियाँ त एक वर्ष भइसक्यो हो म घुम्न। साह्रो राम्रो यो बादल सेतो न सेतो निलो आकाशमा, कस्तो सुन्दर दृश्य। हेर्दै गर्नुहोला हाम्रो भिडियो। अब चाहिँ एकैचोटि बहिनी ज्वाइँलाई भेट्नेछौँ, त्यसपछि जर्सिङको र बिचमा जाने बाटो सुरु गर्छु। कस्तो भएछ अब, साह्रै मजाले खुला हौ आकाशको। टाढा टाढा हरियाली। राम्रो आकाश, कति राम्रो मौसम, साँच्चीकै घुम्न जाने मौसम। निलो आकाश। यस्तो त मैले पोस्टरमा पनि देखेको थिइनँ, आज त प्रत्यक्ष देख्न पाएँ त। हेर्नुहोस् आजको मौसम काठमाडौँको। वाउ, वाउ, कस्तो राम्रो आकाश। हामी घुमेर आइन्जेलसम्म यस्तै मौसम भइदियो है। इन्द्र देवता राजा पानी नबर्साइदेऊ है। कस्तो राम्रो। म त सटर मुनि कुजेको कुजेकै भएछु यार। आज त आकाश साह्रै राम्रो देखेँ त हौ। उकालो उकालो हिँड्दा हिँड्दै बादल पानीले बिताउँछ जस्तो छ। पानीले के गर्छ होला त साथीहरू। उतातिरको आकाश हेर्नु न कस्तो राम्रो। हेलो एभ्रिवान, के छ तपाईँहरूको खबर? सन्चो सुबिस्तै हुनुहुन्छ? जङ्गल आए पनि पानी पनि पर्ला पर्ला जस्तो मौसम भयो, मेघ लाग्यो। मेघ लागेपछि यस्तो हुन्छ के फेरि आकाश पनि यस्तो कालो भयो। सानो आकाश आज पानीले कुटेर मार्ने भयो केटाकेटीहरूलाई। आकाश यस्तो भइरहेछ कालो निलो भोटारिएर। भर्खर त्यस्तो राम्रो थियो। सरसफाइ कार्यक्रम चल्दै रहेछ। वाह रे वाह,
डाँडा अघि बाइक राखेको ठाउँमा र
ए लु फर्केर चौर जानुपर्छ। हामी आएको डाँडा पो आइपुगेको थियौँ।
कहाँ डुलेर आउने भए जाउँ उता।
तैँले अघि भोटे चौर भनेको त्यहाँ हो? हो, त्यहाँबाट उँभो चाहिँ हो क्या चौर? बाटो मिस्टेक भएको मात्रै हो अलिकति। मैले त भने थिएँ हामीले यहाँभन्दा वरबाट उकालो निकालै होला। हौ यो बाटोबाट जानु पर्यो नि त। वान मिस्टेक भएर हामी त गइहाल्यो झन्डै सिन्धुपाल्चोकतिर। पानीको गाडी के आँट गर है, आँट गर, बाटो यस्तो। म त साह्रो राम्रो देखेँ आज संसारकै आकाश त कति पछि मलाई देखा त।
तिमीहरूलाई यता।
ए
ओ my God, माटुरुला।
कस्तो राम्रो आकाश देखेँ के नाटकै पारेको जस्तो हुन्छ, तर साँच्चै मन पुरुङ्ग हो।
ओ my God, अस्ति हामी गएको ठाउँ त यस्तो रमाइलो छ,
धेरै पछि बाहिर निस्केर होला क्या, कस्तो मन पुरुङ्ग भएको होला नि यो आकाश देखेर।
तर पानी हो र।
हो,
म त हिँडेको हिँडेकै वाक्क लागिरहेको। नयाँ नयाँ ठाउँ चाहिँ रमाइलो लाग्छ।
सटर मुनि मात्र बसेछ बसेछ है, कोचेको छ, बाहिरको हावा खानु छैन।
गयो त दुई भाइ त,
गयो हेर्नु न, हामी त हिँड्दैछौँ साथीहरू।
हामीलाई चाहिँ हिँडायो नि दुई भाइलाई।
तपाईँहरू पनि काठमाडौँमा हुनुहुन्छ भने यतातिर नआउनु,
अनि खत्रै रहेछ त मेरो स्कुटीमा नि यत्रो उकालो। ओ my God,
बाटो खुलाइदियो है। ओ my God, को भइराखेको पनि म
यता चाहिँ उकाली बाटो गर्दै हामीलाई लैजाऊ गर्दै। आज न्यु ठाउँ आएको साथीहरू, दिन चाहिँ एकदम राम्रो छ, पानी चाहिँ नहोस् है।
जाने बेलासम्म यस्तै भइदियोस् है मौसम है साथीहरू, यस्तै भइदियो है भगवान्, इन्द्र भगवान् पानी नपर्दो है।
बिचराले झोला बोकेर उकालो बाटो।
कति वर्ष यसरी उकालो हिँडेको
दुईवटा हिरो चाहिँ पर हुनुहुन्छ, दुईजना हिरो चाहिँ एकजना हिरोनी चाहिँ
देखाउँदै
धेरै पछि हिँडेको साथीहरू, सास बढेर
मुटुमा फोन जाम्या रहेछ।
मकैबारी दर्याम दर्याम। हिँड्नु न साथीहरू, काठमाडौँ सर्दा कहाँ छ कहाँ छ थाहै छैन।
तल भएर एकपल्ट जग्गा हेर्नु।
जर्सिङ पौवा बजार चाहिँ यो रहेछ साथीहरू। कति छेउछेउमा होइन
बाटोमा
रहेछ बजार त सुरु हुँदैछ न चाहिँ अलिकति अप्ठ्यारो बाटो पनि रहेछ यहाँ चौरीहरू चाहिँ आइपुग्यो जस्तो छ होइन। कत्रो ठुलो ठुलो चौरी छ, कति राम्रो अरे।
यस्तै ठाउँमा बसेर सर बजार गर्ने।
आर्मी छ त नि यहाँ त।
आर्मी क्याम्प छ क्या र हौ भाइ यतातिर?
हजुर
अनि आर्मी क्याम्प, आर्मीको त्यहाँ के गर्दैछ?
गाडी आउँदैछ तलै रोकेछ नि।
खै म त सामान लिएर आएको हिसाबले बाढी पीडितलाई त्यस्तै केही सामान राहत लिएको हो म।
सकि नसक्यो सबै
Oh my God! हेर्नुहोस् है साथीहरू, हामी आएको ठाउँ चाहिँ आज एकदम सुन्दर छ। तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला।
होला हौ, काठमाडौँ सहर देखेको
आउनु मन छ भनेदेखि तपाईँहरू पनि मलाई लोकेसन सोध्नुहोला।
हुन्छ।
हुन्छ वस्तुहरू मिठो। यतादेखि उता ल त्यो काठमाडौँ हो र होइन नि, त्यो त अर्कै जिल्ला होला।
काठमाडौँ त हो नि हो, त्यतैबाट आएको।
पल्लोपट्टि पो छ त काठमाडौँ त। काठमाडौँ नजिकको गाउँहरू नि यिनीहरू।
बस्छ
यो पानीको ट्याङ्की रहेछ।
खोइ हामी दुईजनाको यहाँ यस्तो गर्नु त भएन,
कस्तो गर्नु रे, कति निकाल्नु भन्नु ल।
यहाँ खिच्नु न फेरि। आ पापा फुल निकाल्यो नि।
ल जानु।
फुल निकाल्दा हुन्छ नि। घुम त
सँगै घुमौँ न त।
होइन यता उता फर्कु न, उता फर्कु, उता फर्कु त, यतापट्टि गर्ने के फेरि सँगै। अन्त यसो गर,
कस्तो आकाशको छेउमा आएको जस्तै फिल भइरहेको छ मलाई।
कस्तो कहिले नदेखेको।
अब तल हाल्नुहुन्छ
नाटक गरी के जाइयो अनि।
योभन्दा त चस्मा राम्रो छ झन्।
होइन, त्यहाँ त हावा। अब यहाँ खतरा टिकटक हुन्छ।
ल भयो है।
ल ल तिमीहरू चाहिँ नगर्ने त्यस्तो। यहाँ पारी चाहिँ गुम्बा छ है साथीहरू,
ल फोटो हाल्ने हो नि यस्तो मौसममा। अहिले त यहाँ पानी परिहाल्छ लेक हो।
यो देखाउनु मिल्ने हो कि होइन, बनिँदै रहेछ।
ओहो कस्तो। ओइ यहाँ भिडियो गरेर त हामी
राम्रो
हेलो एभ्रिवान, यहाँ चाहिँ हाम्रो चाहिँ खतरा फोटोसोटो खिच्ने कार्यक्रम हुँदैछ।
नजाने भोटो टाढो यहाँदेखि उयो यो उयो डाँडा
त नयाँ मान्छेहरू नि थपिनु हुँदैछ। आज चाहिँ हामी मात्रै छौँ जस्तो छ। हेर्नुहोस् न हेर्नुहोस् तपाईँहरू माथिको आकाश यसरी कति चाहिँ राम्रो छ त यो बादल। आज मैले बिहानदेखि यो बादल र आकाशको वर्णन गरेर थाकिसकेको छैन अझै साथीहरू। कस्तो राम्रो राम्रो गाउँहरू छ हाम्रो गाउँघर जस्तै हाम्रो पनि यस्तै गाउँघरहरू है गाउँ खोटाङ जिल्लामा।
उतापट्टि जाउँ न होइन गयो त भयो।
यहाँ चाहिँ बहिनीले बाइक गुडाउन लागेछ है, राइडर हो राइडर। झर्ने साथीहरू राइडर। ल है ल है ल है, हाम्रो क्यामराम्यान भिडियो बाख्रा मार्ला छ गाँठे। के बटारिरहेछ त टायरमा? टायरमा के बटारिरहेछ सेतो? साथीहरू पुरा यहाँ चाहिँ छाता ओढेर
छाता
छाता भनेर बाइक कुदाउनु पनि पाइँदो रहेछ तिमीलाई।
फोटो खिच्नुलाई त अरे।
यहीँ बसेर खाएको।
गाइस। भरे पानी पर्यो भने चाहिँ अनि फेरि त्यहाँ खाजा खाने बेलामा अनि खाने।
ओइ यहीँ बसेर खाने।
साथीहरू अब हामी चाहिँ यहाँ खाजा नास्ता गर्नु लागिरहेछौँ।
हामी त्यो फोटो खिचेको
खाजाहरू है साथीहरू, केही ल्याइन भन्दै मासु पकाउन थालेछ र ढिलो गरेछ है। मासु के को रङ्गको करेन्ट चाउचाउ,
सिकुटी
त्यो गर्नु पर्यो होला नि त।
प्राउन चिप्स, बनाना, एक्सट्रिम, अन्डा।
यो चाहिँ फेरि अनएक्सपेक्टेड खाजा।
अलिक क्लोज हुँदा हुन्छ कि।
तिमी यहाँ बस
ए क्याप लाउने भनेको भयो ल।
अब चाहिँ किन क्याप लाउनु, घाम गइसक्यो।
भनिरहेको छु, बोलाएको छ बोलाएको छ।
म चाहिँ सही ठाउँमा आएछु त दिदी। एकचोटि चेक बेक गर्नु त कस्तो पोजिसनमा छ।
यो
ठिक छ लु, यहाँ बिग्रिन्छ मात्र साह्रो पर्ला।
फिल्म खेल्नेहरूले कसरी बनाएर
लौ या उता एउटा अन्डा ल्याएर उता एक भाग पसेर
लु दाइहरू दिनु नि, दाइहरूलाई उता दिदी
अहिलेसम्म एक भाग पस्केको तैँले
अनि अप्ठ्यारो भयो।
हो नटक पनि होइन, त्यही राख्नु न एकछिन, सबै एकै ठाउँ राखौँ अनि गरौँ।
दिनु न उता।
साथीहरू खाजा त खाइयो होइन, भान्सा गर्दा गर्दै मोबाइल चाहिँ फुल स्टोरेज भएछ, भर्खर थाहा पाइयो। खाजा खाइसकेर उठिसक्यो अनि चाहिँ थाहा पाइयो। अब चाहिँ हामी पानी पनि पर्नु लाग्यो, घरतिर जान्छौँ होला।
यो चाहिँ हाम्रोमा लगाउँ न। यो
के
घर जान्छौँ अनि त्यसपछि भिडियो गर्छौँ।
होइन यो हाम्रै हो।
फोटो चोर गयो भने गर्ने हो, नभए पानी पर्यो भने घरतिर गइन्छ होला। यो साह्रै त्यो रहेछ, खाइदिनु मेरो हात हातमा आउँदैछ।
चिसो चिसो मलाई मेरो उडायो।
कहाँ गएको ठाउँ छ क्या त त्यो त? पानी खाएपछि त्यस्तै धोका दिइहाल्यो नि मोबाइलको स्टोरेजले। ए नि बरे आइज ल, आइज आइज, मोबाइल खाइदियो त। यहाँ कति राम्रो
म त भिडियो स्टार्ट भएको रहेनछ भनेर गर्छु त।
ए बन्द गरेर झन्
घुम फिर नाच गाउँ।
घुम फिर घुम फिर लेखामा चौरीमा
पानी आउन आँट्यो साथीहरू। होइन बाइकमा के खानु गएको तिमीहरू पनि?
के हरियो हरियो लागेको
अब टिकटक बनाऊ एउटा।
मरि मरि मैले बाइक यहाँ तल झारेर भिडियो बनाउनु आएको।
जाउँ जाउँ ल उता भोटेचर गइहालौँ।
देखियो त चाहिँ यस्तो रहेछ। जस यसो हावा खान आउनु, घुम्नु बस्नु, यसो गफ गर्नु, डेटिङ स्पट राम्रो रहेछ। अब चाहिँ हामी यो पाखा बाटो लाग्यो घरतिर। साइड साइडमा छ के भन्छ कालो कालो कुहिरो, बिचमा चाहिँ यस्तो छ। बोरालो झर्दाखेरि चाहिँ त्यहाँनिर हुन्छ हौ, त्यहाँनिर अघिको अप्ठ्यारो बाटोमा नि झर्नै पर्छ होला है। बसतिर चाहिँ घाम लागिरहेछ, यहाँ चाहिँ भल परिरहेको छ, भल परिरहेको छ। उज्यालो आकाश त यस्तो भयो नि गाई।